Digital, enjoy with us.
यति बेला नेपाली चलचित्रको बजारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको छुट्टै पहिचान बनिसकेको छ। सदाबहार नायक भुवन केसीको निर्माण र निर्देशनमा निर्मित चलचित्र ड्रिम्सबाट नेपाली रजरपटमा भुवन केसीका छोरा अहिलेका नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा डेब्यू गरेकी उनले पहिलो चलचित्रबाट नै उदाउँदो स्टार नायिकाको उपमा पाउन सफल भएकी थिइन्। साथै यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै चलचित्रको बजारमा नम्बर 1 नायिकाको उपाधि पाइरहेकी नायिका साम्राज्ञीले चलचित्र ड्रिम्स पछि नायक आर्यन सिग्देलको साथमा चलचित्र काया र नवनायक धीरज मगरको साथमा इन्टु मिन्टु लन्डनमा,
दुःखमा तिमीसँगै बाँच्छु, तिमीलाई नै माया गरेर बाँच्छु म यो जीवन, तिमीसँग नै हाँसिरहेर कटुमा यो जीवन। के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
नायक पुष्पको साथमा चलचित्र मङ्गलम र मारुनी, नवनायक अङ्कित शर्माको साथमा रातो टीका निधारमा, नायक आकाश श्रेष्ठको साथमा तिमीसँग
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
त्यसैगरी नायक सलिनमान बनियासँग चलचित्र ए मेरो हजुर दुईमा अभिनय गरिसकेकी छिन्। जुन चलचित्रहरूबाट नायिका साम्राज्ञीले नेपाली दर्शकहरूको मन जित्न सफल भएकी छिन् भने उक्त चलचित्रहरूले सफल व्यापार व्यवसाय गर्न पनि सफल भएको छ। यसै सिलसिलामा पछिल्लो समय चलचित्रमा गरेको अभिनयको कारण होस् वा आफ्नो व्यक्तिगत कारणले होस्, नेपाली चलचित्रको मिडियामा छाइरहेकी नायिका साम्राज्ञीले 25औं वसन्तमा प्रवेश गरेकी छिन्। विक्रम सम्वत 2052 साल मङ्सिर 2 गते बुबा महेश विक्रम शाह र आमा नेहा राज्यलक्ष्मी शाहको कोखबाट जन्मिएकी नायिका साम्राज्ञी यति बेला नेपाली चलचित्रको बजारमा सबैभन्दा महँगी र डिमान्डेड नायिकामा पर्दछिन्। समाचार स्रोतका अनुसार उनले एक चलचित्रमा अभिनय गरे बापत पारिश्रमिक स्वरूप 16 लाख बुझ्दै आएकी पनि बताइएको छ। चलचित्र ड्रिम्सदेखि रातो टीका निधारमासम्म आइपुग्दा छुट्टा छुट्टै नायकहरूसँग काम गर्दै आएकी नायिका साम्राज्ञीले अब चाँडै नै अर्का स्टार नायक प्रदीप खड्कासँग अनस्क्रिन रोमान्स गर्दैछिन्, जुन चलचित्रलाई निर्देशक हेमराज विशीले निर्देशन गर्दैछन्। छोटो समयमै लोभलाग्दो स्टारडम बनाउन सफल भएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई जन्मदिन र नयाँ चलचित्रको लागि शुभकामना। अभिनेता विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङको पोस्टर सार्वजनिक गरिएको छ। केही दिन अघि मात्र छोरीको पिता बनेका अभिनेता विपिन अभिनीत चलचित्रको पोस्टरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। आफूले अभिनय गरेका प्रत्येक चलचित्रहरूमा फरक फरक गेटअपका साथ प्रस्तुत हुँदै आएका विपिनलाई नेपाली चलचित्रको बजारमा भर्सटाइल कलाकारको रूपमा चिनिने गरिन्छ। चलचित्र प्रसाद, लुट 2, छड्के, नाका, जात्रा, जात्रै जात्रा, लालपूर्जा, हरि जस्ता सफल चलचित्रहरूमा भिन्न भिन्न अवतारमा प्रस्तुत भई नेपाली दर्शकहरूको मन जित्न सफल अभिनेता विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङको पोस्टर माघ 24 गतेलाई प्रदर्शन मिति तय गर्दै सार्वजनिक गरेको हो। प्रदर्शनी मिति पक्का गर्दै सार्वजनिक गरेको उक्त पोस्टरमा अभिनेता विपिनलाई मात्र देखाइएको छ। साथै हरेक चलचित्रमा भिन्न भिन्न गेटअपमा प्रस्तुत हुँदै आएका कार्कीलाई यस चलचित्रमा पनि भिन्न गेटअपमा देख्न पाइने सार्वजनिक पोस्टरबाट अनुमान लगाउन सकिन्छ। चलचित्र सेल्फी किङको निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा कार्कीलाई अवतारमा प्रस्तुत गरिएको छ। कमेडी ड्रामा जनराको चलचित्रमा विपिनलाई सेल्फी किङको रूपमा प्रस्तुत गरिएको बताइएको छ। चलचित्र सेल्फी किङमा अभिनेता विपिनसँगै लक्ष्मी बरदेवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश विश्वराल लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै निर्देशक विशाल सापकोटाको डेब्यू निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा नायिका केकी अधिकारीलाई पनि एक गीतमा देख्न पाइने बताइएको छ। एक कलाकारले कला यात्राको दौरान आफूले पाएको सफलता र व्यक्तिगत जीवनबीचको सन्तुलन मिलाउन गर्ने सङ्घर्षलाई देखाउन खोजिएको उक्त चलचित्रमा सुभाष थापा र दिनेश राउतको निर्माण रहेको छ। चलचित्र माछा माछाको आइटम गीत सार्वजनिक गरिएको छ।
केही समय अगाडि माछा माछा फिल्मको तपाईँले ट्रेलर हेरिसक्नु भएको छ र ट्रेलर पश्चात आज एउटा नयाँ गीत हामी रिलिज गर्न गइरहेका छौँ। आइटम गीत छ माछा माछा फिल्मको म्याडम म्याडम बोलको गीत आज तपाईँ समक्ष रिलिज गर्न गइरहेका छौँ। यो फिल्म क्राइम कमेडी जनरको छ। मङ्सिर 20 डिसेम्बर 6 यो फिल्म रिलिज हुन गइरहेको छ। फिल्मका डिरेक्टर हुनुहुन्छ सुनिल गुरुङ। सौगात मल्लको साथमा तपाईँले फिल्ममा नम्रता श्रेष्ठलाई देख्न सक्नुहुन्छ, विजय बरालजीलाई देख्न सक्नुहुन्छ, अनुज पाण्डे, यी त नाम भए केही कलाकारको र उहाँहरू बाहेक फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ माउत्से गुरुङ, प्रवीण खतिवडा, सरिता गिरी, भोलालाल सापकोटा। पब्लिसिटी डिजाइनर आनन्द के महर्जन हुनुहुन्छ अनि ट्रेलर ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ दिवस गुरुङले। फिल्मको कोरियोग्राफर प्रवीण सिंह, कलरिस्ट अर्जुन कार्की हुनुहुन्छ। चिफ एसिस्टेन्ट डिरेक्टर फिल्मको तारानाथ न्युपाने हुनुहुन्छ। असिस्टेन्ट डिरेक्टर फिल्मका सिजन दाहाल, प्रशिष बज्राचार्य। डिस्ट्रिब्युसन सम्हाल्नु भएको छ Shri Venkatesh entertainment private limited, outside valley भने।
अभिनेता सौगात मल्ल अभिनीत उक्त चलचित्रको सार्वजनिक गरिएको म्याडम म्याडम बोलको गीतमा नायिका सृष्टि श्रेष्ठको नृत्य रहेको छ।
किनभने सृष्टिसँग मेरो चिनजान थियो, मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छौ भनेर भने को छ भनेर भन्यो, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले दाइले फोन गरेको थिएँ एउटा गीत गर्नु छ भने ए त मेरै हो नि भनेर भनेछ क्या उसले अनि। तर उसलाई थाहा थिएन यो चाहिँ मैले नै आफूले खोजेको, त्यो उसले मलाई यसो भन् उसो गर भनेको छैन।
त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन। त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियो मलाई, अनि त्यसपछि यो फिल्म हामीले गरेको।
मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउन लागेको क्राइम कमेडी जनारामा निर्मित चलचित्र माछा माछाको निर्माण टिमले सार्वजनिक गरेको उक्त आइटम नम्बर गीतमा अभिनेता सौगात मल्ल, अभिनेत्री सृष्टि श्रेष्ठले ठुम्का लगाएका छन्। साथै भिडियोमा विजय बराल र अनुज पाण्डेलाई पनि देखाइएको छ। गीतमा अनुपम शर्माको सङ्गीत तथा स्वर रहेको छ। निर्देशक सुनिल गुरुङको डेब्यू निर्देशन रहेको उक्त चलचित्रमा निर्देशक स्वयंको लेखन रहेको।
सौगात, भोला, प्रवीण, कमल, सरिता, अनुज, यो सबै साथीहरू अनि त्यो सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि। यो फिल्ममा काम गरिरहँदा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नु होला।
यो मेरो लागि अलि नयाँ एक्सपिरियन्स पनि भयो। मेन त।
चलचित्रमा सौगात मल्ल, विजय बराल र अनुजका अलावा माउसे गुरुङ, नम्रता श्रेष्ठ, सरिता गिरी, भोलाराज सापकोटा, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। रामबाबु गुरुङ र दयाहाङ राईको निर्माणमा बनेको उक्त चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, अनुपम शर्माको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन र प्रवीण सिंहको नृत्य निर्देशन रहेको छ। सिनेमा आर्ट र नौमती इन्टरटेनमेन्टको ब्यानरमा निर्मित र अभिनेता दयाहाङ राईलाई पनि अतिथि भूमिकामा देख्न पाइने चलचित्र माछा माछाको सहनिर्मातामा ओमचन्द्र रौनियार र अर्जुन कार्की रहेका छन्। चलचित्र चपली हाइट 3 को शुभमुहूर्त भएको छ। 7 वर्ष अघि निर्माण भएको नायिका विनिता बराल अभिनीत त्यस समयको सुपरहिट चलचित्र चपली हाइटको तेस्रो सिरिजको आज मङ्सिर 3 गते मङ्गलबार काठमाडौँको बुङमती र खोकना गाउँको बीचमा अवस्थित कार्यविनायक मन्दिरमा स्क्रिप्ट, क्ल्याप र क्यामेरा पूजा गरेर उक्त चलचित्रको शुभमुहूर्त गरिएको हो। मङ्सिर 5 गतेबाट छायाङ्कनमा जान लागेको उक्त चलचित्रको छायाङ्कन एक महिनामा सम्पन्न हुने पनि बताइएको छ। निर्माता अर्जुन कुमारको निर्माण र निर्देशक निकेश खड्काको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको शुभमुहूर्तमा नायिका स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, अभिनेता आमिर गौतम, नव अभिनेता दही महेश त्रिपाठी र प्रतीक श्रेष्ठ, निर्माता अर्जुन कुमार, निर्देशक निकेश खड्का लगायतको उपस्थित रहेको थियो। अघिल्ला दुई सिरिजभन्दा चलचित्र चपली हाइट 3 फरक कथामा बन्न लागेको पनि चलचित्रका निर्माता अर्जुनले समाचार स्रोतलाई बताएका छन्। त्यसैगरी चलचित्रको शुभमुहूर्तमा उपस्थित भएकी नायिका स्वस्तिमा खड्काले आफू उक्त चलचित्रलाई लिएर उत्साहितको साथसाथै कन्फ्युजनमा रहेको बताए। नायिका स्वस्तिमाले यसअघि आफूले सस्पेन्स थ्रिलर चलचित्रमा अभिनय नगरेको र आफ्ना लागि चलचित्र चपली हाइट 3 नयाँ जनरा भएको र त्यसैले उक्त चलचित्रलाई लिएर उत्साहित छु, तर स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर कन्फ्युजन भइरहे पनि तर चलचित्र फ्लोरमा गएपछि स्मुथ हुन्छ भन्ने आफूमा विश्वास रहेको बताएकी छिन्। त्यसैगरी नायिका सुपुष्पा भट्टले पनि ब्रान्ड बनिसकेको सिरिजमा काम गर्न पाउनु आफ्नो लागि ठूलो अवसर रहेको बताएकी छिन्।